नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। मंगलबार फेसबुकमा लाइभ आएर पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहिसकेका रास्वपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले सरकारलाई बुझाएको प्रतिवेदनबारे आफ्नो धारणा राखे। सो क्रममा उनले संसदीय छानबिन समितिले नै सहकारीबाट रकम ल्याउने कुरामा आफ्नो कहीँ कतै संलग्नता नरहेको स्पष्ट पारेको बताए। जसअनुसार सहकारी ठग भन्ने आफूमाथि लगाइएको आरोप अबदेखि निमिट्यान्न भएको पनि सुनाए। एमाले र विशेष गरी काङ्ग्रेसका नेताहरूलाई यो कुरा बुझ्न र मान्न पनि उनले बुझाए। साथै सहकारीबाटै अवैध रूपमा गोर्खा मिडियामा पैसा आएको र त्यो पैसा आइसकेपछि त्यसको खर्चको सम्बन्धमा भने आफू जिम्मेवार रहेको स्वीकार गर्दै त्यसको लागि अनुसन्धानमा सरिक हुने पनि रविले बताए। हिजोको लाइभमा रविले विशेष जोड दिएर सहकारीबाट पैसा ल्याउने कुरामा आफ्नो संलग्नता नरहेको कुरा र त्यो पैसा गोर्खा मिडियामा आइसकेपछि आफू त्यसमा संलग्न भएको भन्ने कुरालाई दुई छुट्टा छुट्टै भागमा राखेर हेर्न पनि अनुरोध गरे र यदि यसमा आफू कारबाहीको भागीदार हो भने त्यस्तै प्रकृतिले AP1 टेलिभिजनमा पनि पैसा गएको र त्यहाँका जिम्मेवारहरू पनि कारबाहीको भागीदार हुनुपर्ने तर्क समेत राखेका थिए। यस्तै अहिलेसम्म प्रहरीसँग आफूलाई पक्राउ गर्ने आधार नरहेको तर केही आधार जुटाउनकै लागि छविलाल जोशीलाई पक्राउ गरिएको समेत उनले बताए। छविलाललाई पक्राउ गरेर आफू विरुद्ध बयान दिन लगाउने र त्यसैको आधारमा आफूलाई पक्राउ गर्ने योजना सत्तारूढहरूले बनाएको पनि उनको आशय थियो। सहकारीबाट आफूले पैसा नल्याए पनि संगठित अपराध लगायतका आरोप आफूमाथि लगाउन खोजिएको र त्यसो गरे प्रतिवाद गर्ने पनि उनले चेतावनी समेत दिए। रविले आफूमाथिका आरोपबारे यसरी खण्डन गरिरहँदा यता सरकार सञ्चालन गरिरहेको दलका महासचिवले भने रविले अनुसन्धानलाई नै अवरोध पुर्याउन खोजेको आरोप लगाएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले रवि लामिछानेले सहकारी प्रकरणको अनुसन्धान नै अवरुद्ध गर्न खोजेको आरोप लगाएका हुन्। धनगढीमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै पोखरेलले रास्वपा र त्यसका सभापति लामिछानेले अनुसन्धानमा निशर्त सहयोग गर्नुपर्ने बताएका छन्। अनुसन्धानलाई नै रोक्ने गरी जुन प्रकारका गतिविधिहरू भइरहेको छ यो कानुनी राज्यमाथिको उपहास हो। एमाले महासचिव पोखरेलले भने कुनै पनि राजनैतिक दल र नेतृत्वले अभियोग लाग्दा अनुसन्धानमा सहयोग गर्नुपर्छ। उनले अगाडि भने जनताका बीचमा सुशासनका ठूला कुरा गरेर दल खडा गर्ने, आफूमाथि उठेका प्रश्नको सन्दर्भमा अनुसन्धान प्रक्रियामा जान नमान्ने कुनै अर्थमा उचित होइन। अभियोग कति गम्भीर छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले समेत बुझ्नुपर्ने पोखरेलले बताएका छन्। सामाजिक सञ्जालका कारण आम सञ्चार माध्यमहरू सङ्कटमा रहेको बेला सहकारीको रकम दुरुपयोग गरेर महत्वाकांक्षाका साथ टेलिभिजन सञ्चालन गरेको प्रश्न भइसकेको उनले बताए। रविको नाम नलिई उनले सङ्कटमा पुर्याउने व्यक्तिले म निर्दोष छु, क्लिन चिट पाएँ भनेर घोषणा गर्नु अनुचित भएको समेत बताए। पोखरेलले भने क्लिन चिट त्यति बेला प्राप्त हुन्छ जति बेला अनुसन्धानको प्रक्रियामा प्रवेश गरेर सफाई प्राप्त हुन्छ। त्योभन्दा पहिला हल्ला गरेको भरमा कसैले क्लिन चिट प्राप्त हुँदैन। सहकारी छानबिन संसदीय समितिले कानुन सम्मत कारवाही गर भनेको विषयलाई क्लिन चिट भनेर प्रचार गर्नु गलत भएको समेत पोखरेलले भनेका छन्। यता छविलाल जोशीले आफ्नो बयानमा गोर्खा मिडियामा सहकारीबाट पैसा ल्याउने सबै योजना नै रविको रहेको भन्दै पोलेको खबर सार्वजनिक भएपछि रविले कान्तिपुर दैनिकलाई आफू बहसका लागि आउन तयार रहेको भन्दै जनताले हेर्ने गरी प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाउन चुनौती दिएका छन्। कान्तिपुरमा प्रकाशित गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भन्ने छविको बयान शीर्षकको समाचारलाई लिएर रवि आक्रोशित बनेका छन्। रविले लेखेका छन्, हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै फेरि संसदीय समितिमा छविलाल जोशीका बयानको मसी सुकेको छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक भएका छन्। कान्तिपुरको नियतबारे त मैले भनिराख्नु परेन। गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने, फेरि माफी माग्ने, मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। जसरी खोया काण्डमा पहिला नै समाचार लेखियो र पछि माफी पनि मागियो, सहकारी ठगीमा संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ उनले प्रश्न गरेका छन्। उनले थप लेखेका छन्, एउटै समाचारले मान्छेको करियर सकाउन सक्छु भन्ने घमण्डले चुर कान्तिपुरले आफ्नो पुरै शक्ति र सम्पत्ति मेरा विरुद्ध लगाउँछु भनेको जानकारी मलाई छ। न्याय र सत्य पनि किन्छु भन्दा आज कहाँ पुग्यो कान्तिपुर? इतिहासमा लोकतन्त्रको पक्षमा सबैभन्दा धेरै लेख्ने मिडिया कान्तिपुर भन्थे, तर आजको मितिमा सबैभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर प्रमाणित भएको छ। रविले सरकारसँग पनि जवाफ मागेका छन्। उनले लेखेका छन्, अब सरकारले जवाफ दिनुपर्छ, कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो। तिम्रो मालिक कान्तिपुर होला, मेरा मालिक जनता हुन्। समिति, प्रहरी, अदालत भन्दा कान्तिपुर ठुलो हो भने ठिक छ, म कान्तिपुरसँग कुरा गर्न आउँछु। आफ्ना भएभरका पत्रकार र प्रश्न ठिक पारेर राख्नु, सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थानमा लाइभ गर्ने व्यवस्था गर्नु परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्।
यो अत्याचार विरुद्ध म लड्छु। उनले अन्त्यमा यदि यसो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गर्नुपर्ने र भ्रम छर्ने कान्तिपुरलाई तुरुन्तै कारबाहीको दायरामा ल्याउन पनि माग गरेका छन्। उनले भनेका छन्, अब कान्तिपुरले मागेको माफीले मात्रै पुग्दैन। छविको बयानको शीर्षकमा छापिएको प्रहरी अधिकारीलाई हवाला दिँदै लेखिएको समाचारमा छविले सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसको तजबिजी रवि र जीवीबाटै भएको हो। म सुरुवाती चरणमा सञ्चालक समिति उपाध्यक्ष थिएँ, गलत सङ्गतमा परेको बुझेर बेलैमा बाहिरिए भनेको उल्लेख छ। छविको बयान भन्दै थप लेखिएको छ, जीवीले त सहकारीबाट रकम निकाल्दै आएका हुन्, गोर्खा मिडियामा रकम ल्याएर खर्च गर्ने आइडिया रविकै हो, भव्य नाफा हुन्छ भन्दै पावर पोइन्टमा देखाएर जीवीलाई उचाल्ने रवि नै हुन्। रविले जीवीलाई भगवान नै सोचेर उचालेका थिए। गोर्खा मिडियामा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटवलका सहकारीबाट रकम आएको खुलेको छ। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख प्रवाह भएको मात्र होइन, सबैजसो रकम लामिछाने आफैले चेक काटेर खर्च गरेको पनि समितिले बताएको छ। जुन कुरा रविले पनि स्वीकारेका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीले ग्लोबल आइएमई बैंकमा संयुक्त खाता खोली सूर्य दर्शन सहित विभिन्न सहकारीबाट 65 करोड 54 लाख लगेको संसदीय छानबिन समितिको प्रतिवेदनले किटान गरेको छ। प्रतिवेदनले राई, जोशी, लामिछाने र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरेको छ। प्रतिवेदन कार्यान्वयनका लागि संसद सचिवालय, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय हुँदै असोज 6 मा प्रहरी प्रधान कार्यालय पठाइएको थियो। त्यही दिन प्रहरीले जरुरी पुर्जी थमाएर पूर्व डीआईजी जोशीलाई काठमाडौँको शंखमूलबाट पक्राउ गरेको थियो। लगत्तै उनलाई कास्की पुर्याइएको थियो। कास्की प्रहरीको अनुसन्धान र पोखरा महानगरपालिकाको छानबिनमा सूर्यदर्शन सहकारीको बचत गोर्खा मिडियामा लगेर अपचलन गरिएको पुष्टि भएको थियो। त्यही प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर 2080 असोज 18 मा कास्की जिल्ला सरकारी वकिल कार्यालयले सूर्य दर्शनका संस्थापक अध्यक्ष राईसहित 19 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 11 करोड रुपैयाँ बिगो माग दावीसहित अदालतमा ठगी सम्बन्धी मुद्दा दायर गरेको थियो। उक्त मुद्दा अदालतमा विचाराधीन छ। अहिले फेरि सहकारी ठगी तथा संगठित अपराधमा अनुसन्धानमा सघाउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली पोखरा पुगेको छ। तर छविको बयान जारी रहेको अवस्थामा सरकारले कास्कीका प्रहरी प्रमुखको भने सरुवा गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख मोहन कुमार थापा प्रहरी प्रधान कार्यालयमा सरुवा भएका छन्। उनको ठाउँमा श्यामबाबु ओलियालाई सरुवा गरिएको छ। कैलालीबाट एसपी ओलियालाई कास्की सरुवा गरिएको हो। अब सहकारीको अनुसन्धान उनैले नै अघि बढाउनेछन्। रवि विरुद्ध भनिएको छविलालको बयान, त्यस विरुद्ध रविको आक्रोश, गोर्खा मिडियामा भएको खर्चको उनले दिएको जिम्मेवारी, सत्तारूढ दलहरूले लगाइरहेको आरोप र यसबीच अब रवि स्वयंले आशंका गरे जस्तै दशैं छेका पक्राउ पर्न सक्ने अनुमानलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।